नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ।
मधेस हुँदै कोशीका 7 जिल्ला भ्याएर काठमाडौँ फर्किए बालेन शाह। मधेस हुँदै कोशीका 7 जिल्लामा बालेनले 6 दिन कसरी बिताए, कुन कुन ठाउँमा गए, के भने, यसको विषयमा पुरै जानकारी। इन्टरनेटमा सीमित गरेर कुनै पनि भूगोल बुझ्न नसकिने बालेन शाहको भनाई। सङ्खुवासभा नेपालकै उत्कृष्ट गन्तव्य बन्न सक्नेमा शाहको धारणा। सरकारले विमानस्थलमा दुःख दियो, मलाई अपमान गर्यो भन्दै झापाबाट फर्किएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको गुनासो। निर्वाचनमा एमालेलाई विजय गराउन लाग्नुहोस्, देशले जित्नेछ भन्दै ओलीको आह्वान। भोलि उठी कहाँ जाने केही थाहा छैन भन्दै नयाँ दलप्रति ओलीको टिप्पणी। पूर्वाग्रह र प्रतिशोध प्रजातान्त्रिक गुण होइन भन्दै केपी ओलीलाई एमाले नेता गोकुल बास्कोटाको जवाफ। देश भ्रमले होइन श्रमले चल्छ भन्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईको धारणा। प्रधानमन्त्रीका रूपमा अगाडि सारिएका गगन थापा, बालेन शाह र केपी शर्मा ओलीलाई एउटै मञ्चमा राखेर छलफल गर्न नेपाली कंग्रेसका सहमहामन्त्री उदय शमशेर राणाको प्रस्ताव। बालेनलाई प्रश्नमाथि नराख्नुहोस्, उनी जवाफदेही हुनुपर्छ भन्दै जेनजी आन्दोलनकी अगुवा भावना राउतको धारणा। आफू सजिलो छोडेर अप्ठ्यारो बाटो रोजेको नेपाली कंग्रेसका सभापति गगन थापाको भनाई। सर्लाही 4का मतदातालाई पछुतो हुन दिने छैन भन्दै गगन थापाको प्रतिबद्धता। जेनजी शहीदको भावना अनुसार काम गरे, उनीहरूको बलिदान खेर जान दिने छैन भन्दै उज्यालो पार्टी नेपालका अध्यक्ष कुलमान घिसिङको प्रतिबद्धता। पदलोलुप होइन, दिएको जिम्मेवारी पूरा गर्ने व्यक्ति हुँ भन्दै कुलमान घिसिङको स्पष्टीकरण। स्वतन्त्र उम्मेद्वार महावीर पुनलाई उज्यालो पार्टीले गर्यो समर्थन। रासोपाले पनि समर्थन गरेपछि महावीर पुनले भने बल्ल बुद्धि आएछ, धोका दिनलाई होइन नदिनलाई मैले सरकार छाडेको हो भन्दै महावीर पुनको स्पष्टीकरण। निर्वाचन स्वच्छ भए नेकपा पहिलो पार्टी बन्ने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको दावी। सरकारले सिंगो पार्टीलाई निर्वाचनमा जाने वातावरण नबनाएको नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्दको आरोप। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना नभई राप्रपा सत्तामा नजाने राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कमल थापाको जिकिर। मुलुकमा ठूलो फेरबदल जरुरी रहेको राप्रपाका नेता पशुपति शमशेर जबराको भनाई। गणतन्त्रकै कारण युवाहरूमा असन्तोष आएको राप्रपा नेता प्रकाश चन्द्र लोहनीको धारणा। हरिबोल गजुरेल र महेश्वर दाहाल नेकपाबाट निष्कासित। सबैभन्दा पहिला प्रचण्डमाथि नै कारवाही हुनुपर्छ भन्दै हरिबोल गजुरेलको भनाई। पार्टी छोडेर एमालेबाट उम्मेद्वार बनेका धर्मनाथ नेकपाबाट भए निष्कासित। नेकपाको कारवाहीपछि धर्मनाथ भन्छन् यसको कुनै अर्थ छैन। बागी उम्मेद्वार कुलप्रसाद केसी नेकपाबाट निष्कासित। मोरङ 3मा सुनिल शर्माको विकल्प नभएको स्थानीय वासीको भनाई। मधेसका श्रमिकहरूलाई काठमाडौँबाट किन लखेट्नु भयो भन्दै बालेन शाहलाई आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको प्रश्न। राष्ट्रिय भेलाको तयारीमा कंग्रेसको देउबा समूह। मतदाता नामावलीमा मृतक व्यक्तिको नाम भए के हुन्छ भन्दै निर्वाचन आयोगले स्थापना गरेको कल सेन्टरमा नागरिकहरूको प्रश्न। निर्वाचन आयोगले स्थापना गरेको कल सेन्टरमा कस्ता खालका प्रश्नहरू आइरहेका छन्, कस्ता जिज्ञासा गर्छन् नागरिक, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। समानुपातिक तर्फको 1.5 करोड मतपत्र छापियो, अब 50 लाख छाप्न बाँकी। स्याङ्जामा निर्वाचन प्रहरीमा भर्ना हुन अनिच्छा, मागभन्दा 808 जना कमको दरखास्त। निर्वाचन प्रहरीमा आवेदन कम भएपछि 2 दिन म्याद थप। अपारदर्शी कारोबार नियन्त्रण गर्न नगद कारोबारमा सीमा घटाएको अर्थमन्त्री रामेश्वर खनालको भनाई। इतिहास स्मरण गरेर सही बाटोमा अगाडि बढ्न काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलको आह्वान। शुक्रबार शास्त्रीको शालिगमा माल्यार्पण गरेर सुरु भयो शहीद सप्ताह। कर्णालीमा विद्यालय छोड्ने छात्रभन्दा छात्राको दर बढी देखियो। देशका विभिन्न ठाउँमा वर्षा र हिमपात, कुन कुन जिल्लामा भयो वर्षा र हिमपात, यसको विषयमा पुरै जानकारी। राष्ट्रिय वाणिज्य बैंकको निष्क्रिय कर्जा 4.55%। अमेरिकामा हिउँदे आँधीको असर, लाखौं परिवार प्रभावित हुने सम्भावना। अमेरिकाद्वारा पूर्वी प्रशान्त महासागरमा लागु औषध तस्करीमा संलग्न डुङ्गामाथि आक्रमण, 2 जनाको ज्यान गयो। अस्ट्रेलियाको बेरोजगारी दर 4.1%मा झर्यो। काम गर्ने कुल समय पहिलो पटक 2 अर्ब घण्टामा पुग्यो। बुल्गेरियाली संवैधानिक अदालतद्वारा राष्ट्रपति रादेवको राजीनामा स्वीकृत। 50 वर्षपछि मानव सहितको रकेट चन्द्रमा प्रस्थानको तयारी।
जारी राष्ट्रिय लिगमा मच्छिन्द्रको तेस्रो जित। आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको सुपर सिक्समा नेपालको सम्भावना जीवन्त। आइसिसी टी20 विश्वकपको तयारीमा रहेको नेपाली पुरुष क्रिकेट टोलीले श्रीलङ्का एसँगको तेस्रो तथा अन्तिम अभ्यास टी20 खेल जित्यो।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्, हस्त धन्यवाद।